दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सिँचाइ मन्त्रालय अन्तर्गत जल उत्पन्न प्रकोप नियन्त्रण विभागका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
जोखिमयुक्त जिल्ला सदरमुकाम जोगाउँदै जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले देशमा जल उत्पन्न प्रकोप न्यूनीकरणका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत विभागले जलाधार क्षेत्रको संरक्षण, नदी कटान नियन्त्रण, पहिरो रोकथाम, गेग्रियन बहाव क्षेत्रको अध्ययन गर्ने काम पनि गरेको पाइन्छ। सम्भावित जोखिमयुक्त क्षेत्रमा जनचेतना अभिवृद्धि गर्नका लागि विभागले अनुसन्धान, गोष्ठी, तालिम पनि सञ्चालन गर्दै आएको छ। पछिल्लो समयमा विभागले मुलुकका जोखिमयुक्त जिल्ला सदरमुकाम बचावट विशेष कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रम अन्य निकायका लागि पनि नमुना योग्य काम भएको सम्बन्धित सरोकारवालाको प्रतिक्रिया पाइन्छ। सदरमुकाम बचावट विशेष कार्यक्रम विभागका डिभिजन तथा सब डिभिजन कार्यालयबाट विभिन्न जिल्लामा सञ्चालन गरिएको छ। विभागले यो कार्यक्रम सुरुमा झापाको भद्रपुर, खोटाङको दिक्तेल, उदयपुरको गाईघाट, सिन्धुलीको सिन्धुली माडी, कपिलवस्तुको तौलीहवा तिलौराकोट, कैलालीको धनगढी, म्याग्दीको बेनी बजार, डोल्पाको दुनै बजार, बझाङको चैनपुरमा सञ्चालन गरेको थियो। कार्यक्रमको प्रभावकारिता र जिल्ला सदरमुकामको संवेदनशीलतालाई ध्यानमा राखी पछि अन्य जिल्ला सदरमुकाममा पनि यो कार्यक्रम विस्तार गरिएको हो। सप्तरीको सदरमुकाम राजविराज, सिराहाको सिराहा बजार, धनुषाको जनकपुर र रौतहटको गौरमा यो कार्यक्रम थप गरिएको छ। यसरी अहिले 13 जिल्लामा प्रकोप व्यवस्थापनको कार्यक्रम गरी सदरमुकाम बचाउको काम भइरहेको छ। कैलालीको सदरमुकाम धनगढी नगरपालिका डुबानबाट प्रभावित भइरहेको थियो। साथै स्थानीय तारा नगर खोला तथा अन्य नालाका कारण उत्पन्न समस्या समाधानका लागि विभागले यहाँ नियन्त्रणको काम गरेको छ।
धनगढी नगरपालिकामा प्रोपरली हाम्रो त्यो डुबानको एकदम समस्या छ। डुबान किन हुन्छ भने एउटा त यो पूर्व पश्चिम भएर चाहिँ बजार मार्केट चाहिँ गइरहेको छ, त्यसले गर्दा हाम्रो स्लोप चाहिँ उत्तरबाट दक्षिणतिर भने पानी चाहिँ उत्तरबाट दक्षिणतिर बग्न जाने, तर त्यो हाम्रो दुई तिनवटा लाइन चाहिँ यो बजारीकरण चाहिँ पूर्वबाट पश्चिम भएन, त्यसले पनि कन्टिन्यू पानी बग्न नसकेर अनि जता होचो छ त्यही ठाउँमा चाहिँ भरिने स्थिति भएन, डुबानको एकदमै प्रब्लम छ। त्यो प्रब्लम चाहिँ अब नगर विकास र हामी उसले गर्नुपर्छ। तर खोलाहरूमा पनि के गरिदिएको छ भने यहाँ तारानगर खोला, हजुरको तारानगर खोला हो, सुकुटे नाला हो, कैलाली नाला होइन, सेतोपुल नाला, भङ्गी नाला, चार पाँचवटा नालाहरू छन्। अब यिनीहरूमा के छ भने अतिक्रमण भएर त्यो नालाहरूमा चाहिँ बग्ने जो पानीको वाटर वे भन्छौँ हामी, त्यसलाई चाहिँ के अरे इन्क्रोचमेन्ट के उसको अधिक मतलब आबादी बसाइदिएर चाहिँ त्यो पानी बग्ने फ्लोलाई पनि छेकेको ठाउँमा छ। जस्तै प्रोपर खोलाले प्रोपर आफ्नो वाटर वे नपाएको अवस्था छ। त्यो अवस्थाको पनि हामीले अहिले सर्वेक्षण गरेका छौँ र अब जो ती खोलाहरूबाट जब कटान ठाउँ ठाउँमा चाहिँ हाम्रो घरघडीहरू चाहिँ ती जम्मैहरू कटानमा छन् भएन, इम्पोर्टेन्ट ठाउँमा चाहिँ यसपालि हामीले चाहिँ 15-20 ठाउँमा चाहिँ प्रोटेक्सन काम गऱ्यौँ। तर अघिल्लो वर्ष अबदेखि चाहिँ हामी चाहिँ जो अब गुरु योजना तयार बनाइरहेको छ त्यो अनुसार चाहिँ हामी कार्यक्रम चाहिँ सञ्चालन गर्नेछौँ।
कपिलवस्तुको बाणगंगा नदीबाट उत्पन्न प्रकोप नियन्त्रणका लागि विभागले तिलौराकोट र तौलीहवामा बचावटको काम गरेको छ।
मैले यहाँ बाणगंगामा जुन काम गरेँ मदनधाममा, यो र उसमा बडीघाटमा जुन काम गरेँ त्यो मेरो सेटिस्फ्याक्सन छ, त्यहाँ म सन्तुष्ट छु त्यो काममा, त्यो कामप्रति।
धनुषाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 पुलचोकमा विभागले निर्माण गरेको संरचनाले स्थानीय भौतिक निर्माणलाई सुरक्षित तुल्याएको नगरवासीको भनाइ छ।
जल उत्पन्नले धेरै चासो लिनुभयो। त्यतिखेर समाजलाई जाली बोल्डरले पनि धेरै बाँध बाँधेको हो। यो पुलदेखि उत्तर साइडमा पनि धेरै बाँध बाँधेका छन्, दक्षिण साइडमा पनि छन्। जल उत्पन्नले सक्दो काम राम्रो गरिदिनु भएको छ।
पैसा सुरक्षा भेलै, बहुतै बढ़िया भेलै।
जनकपुरमा
त्यो एउटा सिक्रेट फ्याक्ट्रीदेखि तल चाहिँ 4.6 या 4.8 किलोमिटरसम्मको यो जलाद जलाइद भन्छ त्यहाँको लोकल भाषामा, तर जलाद खोला पुरानो जलाद पनि भन्छन्। तर जे भए पनि त्यो सिक्रेट फ्याक्ट्रीदेखि 4.6 किलोमिटरसम्म गर्नलाई त्यहाँ करिब करिब झन्डै अरब नाङ छ। त्यो रियलमा दुवैतिर आरसीसी को बनाएर र खोलालाई जुन वाटरवे चाहियो 15 मिटरको हाराहारी वाटरवे चाहिन्छ, हामी एउटा तयार गरिरहेका छौँ, डिपिआर जस्तो तयार गरिरहेका छौँ सर्टमा। र त्यसमा चाहिँ त्यसको एगेन्स्टमा 75 लाख चाहिँ यसपालि विनियोजित भएको छ, यो भनौँ नि 73-74 को आर्थिक वर्षमा। त्यसले गर्दाखेरि त्योको तुलनामा 75 लाखमा आरसीसी, रिटेनिङ वाल र जुनसुकै अलि पर्मानेन्ट स्ट्रक्चर दिनुपर्छ, त्यो रियलमा मैले पनि त्यो फिल गरेको छु, अलिकति चाहिने भन्दा धेरै कम चाहिँ छ, नपुग्छ।
सिराहाको सिराहा नगरपालिका भएर बग्ने मैना मैनी खोला नियन्त्रणका लागि विभागले अध्ययन गरी कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ।
सदरमुकाम बचाउ भन्ने एउटा कार्यक्रम आएछ, धेरै राम्रो हो, यो स्वागत योग्य छ।
उदयपुर जिल्लाको गाईघाट स्थित त्रियुगा नगरपालिका भएर बग्ने बरुवा नदी नियन्त्रणका लागि विभागले गरेको नियन्त्रणात्मक निर्माण कार्य प्रभावकारी भएको स्थानीय बताउँछन्।
उताबाट यहाँ सिधै हान्थ्यो होइन, अहिले यो स्प्रो बाँधिकन चाहिँ लगभग तपाईँको 25-30 मिटर चाहिँ उता धकिलेको छ। मेरो विचारमा अब अर्को बाढी आउँदा यो खोलो उतातिर जान्छ।
बरुवा नदी छेउछाउको जुन जनसमुदायहरूलाई एकदम राम्रो भएको छ र त्यसलाई मात्रै नभएर तपाईँको सदरमुकामलाई समेत यसले राम्रो संरक्षण गरेको छ।
राति चाहिँ के अरे बाँध फुट लाग्यो भन्ने समस्या थियो भने अहिले सबै चाहिँ 100% विश्वस्त भएको अवस्था छ। अहिले
आउने सालमा पनि अब हजुरहरूले होइन बजेट पारिदिनु भएछ भनेदेखि हामी लागि पर्छौँ र गर्न तत्पर छौँ सर हामी।
अनि राम्रो छ नि, अब कति राम्रो हुन्छ होइन, अब सबै बस्ने भयो, अब मान्छे मात्रै नभएर सबै अलिअलि भएको जग्गा जमिन पनि बस्ने भयो यसो।
अझै हामीलाई होइन राम्रोसँगले काम पनि गर्नु पर्यो होइन। अनि अब यसपालिको बजेट यति नै भन्नुभयो, हामी त अझैसम्म उहाँसम्म लगिदिए भए झन् धन्यवाद हुन्थ्यो।
राज्यले चाहिँ काम गर्नु पर्यो, परिपक्व काम, थोरै काम होस् पक्का काम होस्।
72-73मा चाहिँ यसलाई चाहिँ सदरमुकाम बचाउ कार्यक्रम भनेर केन्द्र र सरकारले चाहिँ बजेट छुट्यायो। त्यस अन्तर्गत यो बरुवा खोलामा ठाउँ ठाउँमा जहाँ जस्तो आवश्यकता छ, जहाँ जस्तो जनताको पीडित छ, त्यस्तो ठाउँमा यहाँ चाहिँ के अरे यो जलोत्पन्न लानले चाहिँ त्यो आवश्यकता ठाउँ हेरी हेरी चाहिँ उहाँहरू बजेटको विनियोजन गर्यो।
भए यो सबै खोला बगर मात्रै रहने थियो, यहाँ विद्यालयहरू पनि नरहने, कृषियोग्य जमिन पनि नरहने र बसोबास पनि धेरै ठुलो क्षति पुर्याइरहेको थियो र यो बनेकोले गर्दाखेरि धेरै राम्ररी भएको छ।
साथै सदरमुकाम बचावटका लागि आफूहरू सधैँ सजग रहेको र भएका कामको नियमित अनुगमन गरिएको उदयपुरका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
विपद र बाढी पहिरोले प्रमुख प्रभावित हुने जिल्ला हो। यसमा मुख्यतः त्रियुगा नदी र यसका आसपासका बस्तीहरू असाध्यै जोखिमयुक्त ठाउँहरूमा पर्छन् र सदरमुकाम पनि नदीले कटान, बरुवा र त्रियुगाले कटान गर्ने स्थितिमा छ र यसलाई जोगाउने भनेर जिल्ला दैवी प्रकोप उद्धार समितिले पूर्व तयारी समेत गरेर हामी तयारी अवस्थामा छौँ।
स्थानीय मागलाई ध्यानमा राखी प्राथमिकताका आधारमा काम भइरहेको डिभिजन प्रमुख जानकारी दिनुहुन्छ।
जिल्ला सदरमुकाम बचाउ कार्य अन्तर्गत उदयपुरको बरुवा खोलामा हामीले विभिन्न ठाउँमा नदी नियन्त्रण कार्यहरू गरिरहेका छौँ र त्यहाँको जनताहरूको माग अनुसार र हामीले भिजिट गरेर हाम्रो इन्जिनियर साथीहरूले र मैले पनि गएर वास्तवमा कहाँ छ सबभन्दा जोखिम त्यो ठाउँको कामहरू हामीले गरिरहेका छौँ र अहिले सम्पन्न हुने स्थितिमा पुगेको छ।
सप्तरीको सदरमुकाम राजविराज भएर बग्ने भलुवाई नदीबाट उत्पन्न प्रकोप नियन्त्रणका लागि गरिएको बचावट कार्यले नगरपालिकाको बस्ती लगायत स्थानीय क्याम्पस समेत सुरक्षित भएको पाइन्छ।
क्याम्पसको जग्गा थियो, कट्दै थियो, अनि सरकारी तर्फबाट आएर अलिकति सुधार, बोल्डर क्रेटिङ गरेर सुधार गरेछ।
पछि यो नियन्त्रण जुन अफिस छ उसलाई गुहार गर्दाखेरि अफिसलाई केही सहयोग स्वरूप चाहिँ खिटिङहरू चाहिँ गिराइदिएको रहेछ।
झापाको सदरमुकाम भद्रपुर भएर बग्ने देउनिया खोला र मेची नदीबाट उत्पन्न जोखिम नियन्त्रण गर्न स्थानीय निकायको समन्वयमा बचावटको काम गरिएको सम्बन्धित अधिकारी बताउनुहुन्छ।
यो अन्तर्गत चाहिँ जम्मा भद्रपुरमा 5-6 वटा नदी नालाहरू साना रहेका छन्। सबैभन्दा ठुलो मेची नदी, त्यसपछि देउनिया, हडिया खोलाहरू पर्छन्। र यसमा चाहिँ कहाँ कहाँ गर्ने त, गर्नुपर्ने ठाउँ त धेरै छ। के गर्ने भन्दाखेरि हामीले चाहिँ यसको लागि चाहिँ नगरपालिकासँग अत्यन्त नजिक भएर उहाँहरूकै राय सुझाव अनुसार काम सञ्चालन गरिरहेको छौँ। हामीले उहाँहरूसँग चाहिँ कहाँ कहाँ अति आवश्यक छ भनेर चाहिँ हामीले पत्राचार गऱ्यौँ अनि उहाँहरूले भनेअनुसार हामीले चाहिँ त्यही ठाउँमा चाहिँ काम गरिरहेका छौँ। काम चाहिँ अहिले राम्रै भइरहेको छ।
भद्रपुर नगरपालिकाले इन्डिकेट गरेका मेची खोला, देउना खोलाको ठाउँहरूलाई हामीले इन्डिकेट गर्छ। त्यो अनुसार कोअर्डिनेसनमा उहाँहरूले चाहिँ हाम्रो रिक्वेस्ट र अनुरोधलाई अनुसारै स्थानहरूमा योजना समावेश गरिदिनु भयो र हाल सञ्चालन हुन गइरहेछ।
संरक्षण कार्य प्रभावकारी भएको स्थानीयको भनाइ पाइन्छ।
हामीलाई जुन एउटा सहयोग प्राप्त भएको छ जुन यो तटबन्धन गर्नको लागि हामी अति नै खुसी पनि छौँ। यहाँ स्थानीयवासीहरू पनि सबै खुसी हुनुहुन्छ।
कल्याणै भएको छ त्यसको लागि त हैन, यो बाँध बाँधिएकोमा अहिले जुन भलाइ नै भएको छ।
यो क्षेत्रलाई एउटा नदी कटानबाट रोकेर यो जुन हामीले निर्माण गरिराखेका छौँ विश्रान्ति घाट, यसको चाहिँ पुनः सुरक्षा गर्छ।
अहिले त्यो हाम्रो पुलको बाँध बाँधेको छ नि, त्यो मेची पुलको त्यो बिचको छिर्दिन्छ पानी घर बस्तीबाट गाउँबाट पहिला छिर्दिएको दुई तिनचोटि। अब यो बाँधदेखि त्यो अगाडिको पनि बाँधले गर्दा रोक्यो, अब यो बाँधले झन् बेसी रोकिन्छ।
अब यहाँ कामको योजना अनुसारको चाहिँ क्वालिटी अनुसार काम भएको छ छैन होइन, इस्टिमेट अनुसारको चाहिँ भएको कुराहरूलाई चाहिँ अब हामीले हेरिरहेका छौँ र अहिलेसम्म चाहिँ काम उहाँहरूले गरेको चाहिँ अब चित्तबुद्धो पनि छ।
डोल्पाको सदरमुकाम दुनै बजार भएर बग्ने ठुली भेरीबाट उत्पन्न जोखिम न्यूनीकरणका लागि सब डिभिजन कार्यालय मार्फत संरक्षणको काम भइरहेको सम्बन्धित अधिकारी जानकारी दिनुहुन्छ।
जोखिमयुक्त सदरमुकाम बचाउ कार्यक्रम अन्तर्गत डोल्पा जिल्लाको दुनै पनि हो भनेर चाहिँ त्यसलाई चाहिँ हामीले फोकस गरेर अब त्यहाँको चाहिँ हुन पनि एकदम जोखिममा छ, एकदम जतिखेर पनि त्यो सदरमुकामलाई बगाउन सक्ने सम्भावना भएर अहिले यो वर्षदेखि गत वर्ष 72-73देखि त्यहाँ सदरमुकाम बचाउ कार्यक्रमको विशेष कार्यक्रम सञ्चालन गरेका छौँ।
यसबाट नदी किनारका बस्तीहरू सुरक्षित भएको बताइन्छ। खोटाङको सदरमुकाम दिक्तेलमा स्थानीय ओद्रे दिखुवा र त्रिशुली नदी किनारमा पहिरो गएर पुरै सदरमुकाम खतरामा परेको थियो। स्थानीयको माग बमोजिम सदरमुकामका बस पार्क, अस्पताल लगायतका पूर्वाधार संरक्षणका निम्ति प्रकोप नियन्त्रणका काम भइरहेको सम्बन्धित अधिकारी बताउनुहुन्छ।
ओद्रे खोलामा चाहिँ टोक कटान भएर जुन एउटा पहिरो सोलमा भन्ने ठाउँमा चाहिँ जुन एउटा बस्ती तान्न आँटेको अवस्था थियो, त्यहाँ हामीले एउटा अलिकति संरक्षणको काम सञ्चालन गरिदिन अहिले पहिरो थेगिएको अवस्था छ र त्यसले अब बस्तीलाई केही चाहिँ जोखिम कम हुन गएको छ। त्यसै गरी हामीले एउटा त्रिशुले गैरा दोभान भन्ने ठाउँमा चाहिँ पनि संरक्षणको काम सञ्चालन गर्नलाई त्यहाँ चाहिँ खेतीयोग्य जमिन कटान र खेतीयोग्य जमिनमा चाहिँ गइरहेको पहिरोलाई अहिले नियन्त्रण गर्न चाहिँ सघाउ पुगेको छ। त्यसका लगायत विभिन्न खेल मैदानहरूको संरक्षण, खेल मैदान, विद्यालयका खेल मैदानहरू लगायत अब सदरमुकाम भित्रमा रहेका सानातिना पहिराहरू जसले चाहिँ ठुलो जोखिम चाहिँ एउटा सिर्जना गर्थे, त्यसलाई चाहिँ तत्काल नियन्त्रण गर्नाले त्यसले चाहिँ राम्रो प्रभाव देखेको छ। त्यहाँका सारा जनताहरूले त्यो यस कार्यक्रमप्रति चाहिँ अपनत्व चाहिँ देखाइरहेको अवस्था छ अहिले।
म्याग्दीको सदरमुकाम बेनी बजार भएर बग्ने म्याग्दी खोला र काली गण्डकीबाट उत्पन्न प्रकोप नियन्त्रणका लागि पनि डिभिजन कार्यालय मार्फत संरक्षणको काम भइरहेको पाइन्छ। बझाङ जिल्लाको सदरमुकाम चैनपुर स्थित जयपृथ्वी नगरपालिका भएर बग्ने सेती नदी र बहुली गाडबाट सदरमुकामको सुरक्षामा असर परेको पाइन्छ। सदरमुकामका बस्ती र भौतिक संरचना जोगाउन पक्की संरचनाको निर्माण भइरहेको प्राविधिक जानकारी दिन्छन्। ठेक्का प्रक्रियाबाट 60 करोडको लागतमा नदी नियन्त्रणको काम भइरहेको डिभिजन कार्यालयका अधिकारी जानकारी दिनुहुन्छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी स्थित कमलामाई नगरपालिका नजिकै बग्ने नदीका कारण सदरमुकाममा जोखिम उत्पन्न भएपछि नदी नियन्त्रणका लागि आवश्यक संरचनाको निर्माण गरिएको छ।
यसले गर्दा किनारका बस्तीहरू सुरक्षित भएको स्थानीयको भनाइ छ।
अब यहाँ बोर्डिङहरू छन्, यो धेरै चाहिँ व्यक्तिका घरहरू यसले चाहिँ जोखिमपूर्ण अवस्थामा थियो, यसले चाहिँ संरक्षण राम्रो संरक्षण भएको छ।
चाहिँ अब हामीले सर्वदलीय, सर्वपक्षीय र सम्बन्धित उपभोक्ताहरूलाई राखेर अहिले जहाँ बढी खोलाले प्रभाव पार्छ त्यहाँ राखिएको छ र अब आगामी वर्षमा बजेट आए खण्डमा त्यसैलाई निरन्तरता दिँदै दायाँ बायाँ दुवैतिर लगाउने हाम्रो कार्यक्रम छ।
सदरमुकाम बचावट कार्यक्रमले आफूहरूको घरबार र खेतबारी समेत जोगिएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
नबनेको भए अब हाम्रो घरहरू हैन यो खोलाले हानेर बग्ने सम्भावना थियो, अहिले बनेर राम्रो भइरहेको छ।
रौतहट जिल्लाको सदरमुकाम गौरबाट 9 किलोमिटर पर भएर बग्ने झाँझ खोला र बडौराबाट जोखिम उत्पन्न भएको छ। यो प्राकृतिक प्रकोप व्यवस्थापनका लागि सरबट्ठा र बडहरवामा 70 लाखको लागतमा प्रकोप नियन्त्रणको काम गर्ने तयारी गरिएको छ। तर स्थानीय बासिन्दाले निर्माण क्षेत्रमा जग्गा नदिएर असहयोग गरेकाले काम अघि बढाउन नसकिएको डिभिजन कार्यालयका अधिकारीको भनाइ छ। विभागका प्राविधिकहरू जिल्ला जिल्लामा रहेर जनस्तरमा काम गरिरहेका छन्। स्थानीय आवश्यकता र जनताको माग सम्बोधन गर्न उनीहरू सदा तयार देखिन्छन्। देशको धरातल र प्रकृतिबाट उत्पन्न प्रकोप नियन्त्रण गर्न प्राविधिकहरू पनि सक्षम रहेको पाइन्छ। उनीहरू जलबाट उत्पन्न प्रकोप नियन्त्रणका लागि जनसहभागिता जुटाउन पनि सफल भएको देखिन्छ। यो जनशक्ति र सामर्थ्यलाई सदुपयोग गरी देशको जुनसुकै स्थानमा जस्तो सुकै प्राकृतिक प्रकोप व्यवस्थापन गर्न सकिने देखिन्छ। यसका लागि विभागले उपयुक्त नीति बनाई समय सापेक्ष कार्यक्रम सञ्चालन गर्नु आजको आवश्यकता हो। विभागको यो अनुभव, कार्यक्षमता र जनशक्तिको सिप शैली राष्ट्र निर्माणमा लगाउनु बुद्धिमानी हुनेछ। यसमा विभागको नेतृत्वले महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने महसुस गरिएको छ। देशका धेरैजसो जिल्ला सदरमुकामहरू नदी किनारले सजिएका छन् र सभ्यताको उठान नै नदी किनारबाट भए झैं सदरमुकाममा पनि यो दृश्य देखिन्छ। नदीको बेसीमा बनेको समथर भूमिले नगरपालिका बस्न सुविधा पनि भएको छ, निकासको बाटो पनि बनेको छ। तर यही नदी व्यवस्थित बनाउन नसक्दा बस्तीमा जोखिम हुन पुगेको हो। नत्र नगरपालिकाका लागि नदी त वरदान नै हो, नगरको शोभा नै हो। यस्ता प्राकृतिक सम्पदालाई सुन्दरताका गहना बनाउन यिनको जोखिमबाट जनतालाई जोगाउनु छ, बनेका भौतिक संरचनाहरू जल उत्पन्न प्रकोपबाट बचाउनु छ। यसमा विभागले देखाएको सक्रियता सराहनीय छ भन्ने प्रतिक्रिया सर्वत्र पाइन्छ। विभागका डिभिजन कार्यालय, स्थानीय निकाय र सम्बन्धित सरकारी कार्यालयहरूले सहयोग गरेमा जिल्ला सदरमुकाम जोगाउने काम अवश्य सफल हुनेछ। सदरमुकामवासीको जीवन पनि सुरक्षित हुनेछ, उनीहरूको जीवधन सधैँ बचिरहनेछ। यस्तो पवित्र कार्यमा सबै एकजुट भएर प्रकोप रोकी जिल्ला सदरमुकामलाई सुरम्य बनाउने प्रयास पूर्ण पारिनेछ भन्नेमा सबै विश्वस्त रहेको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।